त्यहाँ त राति त है सास फेर्न सक्दैन। फेरि त्यहाँको सबैभन्दा खत्तम चाहिँ के रहेछ भने टोइलेट क्या। त्यहाँसम्म त अब हामी एकदम 5 स्टार होटलहरूमै बस्दै गयौँ होइन राम्रोसँगले। अनि टोइलेट रहेछ, त्यो टोइलेट चाहिँ त्यो ढोका सोका नभएको 3 जना 4 जना 5 जना ग्याप ग्याप बस्ने होइन। अनि मलाई त अब पुरा अब पेट दुख्ने ओर्ने, सुन्नु न, त्यो पेट सेट दुख्ने ओर्ने मलाई त केही थिएन होइन।
म त के सुन्नु जस्तो दर्शकहरूले।
अनि त्यहाँदेखि पिसाब फेर्न भनेर गएको, त्यो एउटा चाइनिज त नि गीत बजाएर हग्दै रहेछ।
त्यस्तो भने काट्नुपर्छ होइन।
त्यो के हुन्छ, अनि टोइलेट बसेको रहेछ होइन। अनि लाज सरम छैन है, यतापट्टि आइमीहरू बसेछन्, यतापट्टि आइमीहरू बसेछन्, लाज सरम केही छैन हौ। तिनीहरू त गाना बजाउँदै सिगरेट खाँदै त्यहाँ त बसिसक्नु छैन गनाएर होइन। मलाई सबैभन्दा त्यहाँनिर भनेको टोइलेटको समस्या लाग्यो। त्यो जुन हामी 3 दिनको यात्रा घुम्छौँ नि, त्यो यात्रामा चाहिँ कठिन त्यहाँ चाहिँ टोइलेटको व्यवस्था चाहिँ नभएको होइन।
यहाँनिर चाहिँ हामी अहिले पसल आइसक्यौँ साथीहरू, हाम्रो आर्के दाईकोमा। यहाँनिर दाई एक्लै बसिरहनु भएको आज शुक्रबार। अनि यहाँनिर चाहिँ नरिवलको जुस खाने भनेर चाहिँ उहाँ फुटाउन लगाएको, लिएर आउँदै हुन्छ। एउटा मात्रै लिएर आउनुभयो त नि,
अनि तिनचोटि त्यो होइन, त्यो सानो भयो दाइ, कति सानो काटिदिएको। ए यो दाइले त यार मलाई हामीले ठग्नु भयो जस्तो छ यार, सानो काटिदिनु भयो। दाइ सानो सानो यत्रो यत्रो दिँदैछ त दाइले।
सानोमा पनि पानी हुन्छ त, सानोमा पनि पानी टन्नै हुन्छ क्या। जहिले
उसको मनले दिएको, हामी चाहिँ पैसा तिरेको होइन,
दाई फेरि कस्तो धर्मात्मी भइदिइहाल्नुहुन्छ।
राम्रो दिएको होला। अब हामी चाहिँ त्यस्तो नराम्रो नसोचौँ।
अर्को कहाँ जानुभयो दाइ फेरि? म यहाँ
टन्नै भयो। यसलाई नि घरमा लगेर अहिले भित्रको फुटाएर खानुपर्छ। यहाँभित्र मजाको,
अब यसलाई बोकेर घर जानु अब यस्तो। अनि
यहाँभित्र कस्तो दामी छ क्या यो। Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म नयाँ घरमा आएर भ्लग स्टार्ट गर्दैछु, किनकि कहिले काहीँ त नयाँ घरबाट नि गरौँ न भनेर। अनि यहाँनिर चाहिँ किन आएको भन्दाखेरि यहाँ यसो हेर्नु आएको। यहाँ यो उयो निकाल्दै हुनुहुन्छ कि यो जुन ढलाइ गर्दा लगाएको यो साइड साइडको थियो नि, यो साइड साइडको चाहिँ निकाल्दै हुनुहुन्छ। यो बिचको चाहिँ अहिले निक्लिँदैन अरे, 22-25 दिनपछि मात्रै निक्लिन्छ अरे। यो निकाल्दै हुनुहुँदो रहेछ। अनि कहाँ कहाँ निकाल्नु रहेछ भनेर हेर्न आएको। यता वरिपरि चाहिँ निकाल्दै हुनुहुँदो रहेछ। यहाँनिर हेर्नु होला। अब चाहिँ यहाँ कति निकाल्न बाँकी नै छ, तर अहिले निकाल्नु हुन्न होला। जति अब एउटा साइडबाट अर्को साइडमा लानुपर्ने हुन्छ नि, त्यही भएर निकाल्नु भएको अरे। यहाँबाट हाम्रो सिँढी कस्तो राम्रो देखिएको हेर्नु न, पछि झन् कस्तो दामी देखिन्छ होला यो पुरै बनिसकेपछि त। अनि यहाँ मिस्त्री दाइहरू अघि लुगा धोइसोइ गरेर सुकाइवरी हिँडिसक्नु भएछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यति कम्प्लिट भइसक्यो। अनि आज चाहिँ अब अफिसको गाडी आएर लिएर जाँदै हुनुहुन्छ। अनि हामी पनि निस्किन लागेको अब काममा। यो चाहिँ हाम्रो बिजुलीको अस्ति हालेको पाइपहरू हेर्नु, यहीँ यो पाइपहरू बिजुलीको अस्ति ढलाइ गर्नुभन्दा अगाडि नै हाल्नुपर्छ नि त। अनि सब यहाँ झुन्डिरहेछ, यसरी बनाएको छ। अब हाम्रो चाहिँ यहाँ झ्याल पनि खोल्ने भनेको छौँ, तर त्यो चाहिँ अहिले नखोल्ने अरे, अलिक पछि खोल्ने अरे, किनभने अहिले खोल्यो भने यहाँ वाङ्ग देखिन्छ अरे, बरु अगाडिबाट वाङ्ग नदेखियोस् चेलियोस्, तर पछि खोल्ने भनेर अहिले त्यतिकै राखिरहनु भएको छ। अनि अहिले चाहिँ दमक हिँड्नु आँटेको अब काममा साथीहरू होइन। अनि आज चाहिँ यो उकाएर लग्दै हुनुहुन्छ। घाम फेरि यस्तो कडा घाम लागेछ, उहाँ बसिरहनु भएको, यस्तो कडा घाम लागेछ कि आज बाफ्रे कुरै नगरौँ। रातभरि पानी पर्छ अनि दिनभरि घाम लाग्छ, यस्तो कडा घाम लाग्छ, यस्तो कडा घाम लाग्छ, दिनभरि यति कडा घाम लाग्छ, कुरै नगरौँ। रातभरि पानी पर्छ। हाम्रो चाहिँ माथि त्यो छतमा अस्ति ढलाइ गरेदेखि नै पानी हाल्नु पऱ्यो होइन, रातभरि पानी परिदिन्छ, दिनभरि घाम लाग्दिन्छ, फेरि राति पानी परिदिन्छ, अन्त सुक्नै पाउँदैन क्या। चिसो पानी भरेर बोक्दै हुनुहुन्छ।
गर्मी कस्तो छ नि त, गर्मी
हट मिसाएर भर्न आँटेको, ऊ आँटेको मिसाएर भन्दा त्यतिकै हाल्नु नि,
धेरै चिसो पनि कहाँ खानु हौ यस्तो गर्मीमा,
त्यो त हो कि, तर त्यहाँ राखेपछि ठिक्क हुन्छ भरे।
हुँदैन यो आदि
कुरा त त्यसो पो।
अझै चिसो भयो।
अब हामी जाने बुढो ह्यान्डसम हुने अरे आज कपाल काटेर। कपाल चाहिँ छैन कि, कपाल चाहिँ छैन, तर काट्नु चाहिँ परिरहेको शुक्रबार शुक्रबार।
आज म कपाल काट्छु, मेरो कपाल केही छैन।
अस्ति शुक्रबार काटेको, एक हप्ता भयो। ओइ कति कराएको, एक हप्तामा ठ्याक्कै कपाल काट्नुहुन्छ। कपाल सपाल काट्ने अनि यताउति गर्ने ओर्ने, अनि त्यस पछाडि आउने।
पानी बोकेर आइज।
हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यसलाई हाल्नु पखाएर डिक्कीमा। औ चार्ली किन कराएको, के हो पारा, काम छैन? नङ्ग्रा हेर न, नङ्ग्रा काट्न दिनु छैन।
घाम चर्केको छ साथीहरू, यस्तो घाम चर्केको छ, कुरै नगरौँ। घाम चाहिँ लास्टै धेरै छ। यो घाममा हिँडियो हिँडियो। हेर त बाफ्रे, यहाँ हाम्रो मेगा मोडलको गाडी पनि छ, सामान लिन आउनुभएको। मैले अघि देखाइहालेँ के लिन आउनुभएको भनेर। अब चाहिँ हामी निस्केको। यहाँनिर चाहिँ हामी अहिले पसल आइसक्यौँ साथीहरू, हाम्रो आर्के दाईकोमा। यहाँनिर दाई एक्लै बसिरहनु भएको आज शुक्रबार। अनि यहाँनिर चाहिँ नरिवलको जुस खाने भनेर चाहिँ उहाँ फुटाउन लगाएको, लिएर आउँदै हुन्छ। एउटा मात्रै लिएर आउनुभयो त नि,
अनि तिनचोटि त्यो होइन, त्यो सानो भयो दाइ, कति सानो काटिदिएको। ए यो दाइले त यार मलाई हामीले ठग्नु भयो जस्तो छ यार, सानो काटिदिनु भयो। दाइ सानो सानो यत्रो यत्रो दिँदैछ त दाइले।
सानोमा पनि पानी हुन्छ त, सानोमा पनि पानी टन्नै हुन्छ क्या।
जति उसको मनले दिएको, हामीले पैसा तिरेको होइन,
जहिले दाई फेरि कस्तो धर्मात्मी भइदिइहाल्नुहुन्छ।
राम्रो दिएको होला। अब हामी चाहिँ त्यस्तो नराम्रो नसोचौँ,
दाइ फेरि अर्को कहाँ जानुभयो दाइ फेरि?
बिचराले मेहनत गरेको छ होइन।
ल्याङल्याङ गरेर आउनु भएन,
लु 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 हेर्नु त, तपाईँले खाइसक्नु नहाल्नु न पहिला। ल खाने ल खा।
खाइसक्नुहुन्न अरे, खानु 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 अर्को आउँछ। तपाईँले पानी नै खाइसक्नुहुन्न अरे हौ यसको।
हुन त ट्याप्पै छ, हेर्दा यहाँ ट्याप्पै छ।
अन्त पानी टन्नै छ भन्दै हुन्थ्यो त,
यो स्वास्थ्यको लागि राम्रो हुन्छ, किनभने यो त अब मैले धेरैचोटि भनिसकेँ, सबैजनाले खाना पनि थाल्नु भएको छ होइन।
जसलाई पनि थाहा हो त्यो हेल्थको लागि राम्रो हुन्छ भनेर।
मैले भिडियोमा धेरै देखाएँ, हेल्थको लागि राम्रो छ, हामी पनि खान्छु भनेर कतिले खान थाल्नु भएको छ।
त्यति पोलिसबाट मैले खाइसकेँ अब
हजुर कत्रो अलिक त घटघट नखानु न, तपाईँ खानुहुन्थ्यो अरू बेला?
खान्थ्यो त
हो खानुहुन्छ तपाईँ प्रायः?
कहिले काहीँ खानुहुन्छ होला।
कहिले कहिले खान्छु।
हाम्रो दाइ फेरि मोटाएर
मिठो रहेछ यार।
अब चाहिँ दाइ मोटाएर फर्सी जस्तै भइसक्नु भयो।
खोइ किन मोटाउनु भयो दाइ, खोइ के कारण त?
बढी देखेनौ?
अँ देखेँ,
ए बढी हेर्नु छैन।
उहाँले भन्दै हुनुहुन्थ्यो यत्रो बढी देखाएर भिडियो हालेको थिएन आर्के भाइले भनेर। मेरो पनि आयो है अब।
तेरो पनि यत्रै आयो।
भाइ हामीलाई हेपेको जस्तो लाग्यो है, सानो सानो दिएर।
ल दुई दुईवटा खानु त। ए
कति पैसा भयो?
360 होला।
हो के? यो चाहिँ कसले खान्छ अब?
अब राख्नु म यहाँ।
गर्ने भयो यसलाई नि घरमा लगेर अहिले भित्रको फुटाएर खानुपर्छ। यहाँभित्र मजाको
अब यसलाई बोकेर घर जानु अब यस्तो। अनि
यहाँभित्र कस्तो दामी छ क्या यो, मलाई निकालेर खानुपर्छ क्या, गोरो हुन्छ।
त्यत गोरो, योभन्दा धेरै गोरो हुनु हुँदैन।
तपाईँलाई खुवाउँछु नि त होइन।
ल ल आनन्द भयो है।
आज शुक्रबार भएर होला दाइ, कस्तो सुनसान हौ बाटो पनि।
यस्तो गर्मीमा उही पुरा तातो मोमो खान आएका छौँ।
तातो मोमो खाना,
यस्तो गर्मीमा झन् गर्मी छ, तर तातो मोमो यो गर्मीमा मोमो नखाइकन भएन।
झन् गर्मीमा तातो मोमो,
यहाँ फेरि आइरहन्छौँ, अब त्यो त तपाईँहरूलाई थाहा छ, पहिले पनि भिडियो हालिसकेको छु मैले। अब मोमो आओस्, गर्मी भन्नुहुन्छ भने यस्तो छ, आगोको माथि बसे जस्तो।
रातभरि पानी पर्छ, दिनभरि गर्मी हुन्छ।
रातभरि राति चाहिँ एकदम चिसो हुन्छ, किनभने हाम्रो झापा यस्तो परिवर्तन भएछ, राति चिसो दिउँसोभरि उयो।
दाइ यो फ्यान चल्दैन,
यो चल्दैन दाइ
ग्यास ठिक छ कि त्यसलाई अन गरेर
हत्तेरिका हो।
कस्तो गर्मी छ हौ।
अन्त अनि यहाँ एउटा फ्यान चाहिँ त्यहाँनिर बन्द भएको रहेछ यतै। अनि अब आगो निप्छ अरे, त्यही भएर क्या। यहाँ एउटा एसी राख्ने बेला भएछ, एसी एसी हो, आगो निप्छ नि त, त्यहाँ आगो बल्दैछ नि त, त्यो आगो।
एसी अरे।
अनि त्यो फ्यान खोलेपछि आगो निप्छ अरे हो, मलाई पनि थाहा छ, मैले पनि त्यही भएर अनि फ्यान खोल्न नलाएको। न गर्मी चाहिँ अति है। प्याक गरेर नि माथि इलाममा लगेर खानु क्या, मोमो प्याक गरेर अनि बिगाएर इलाम कन्याममा पुगेर अनि मोमो खोलेर खानु क्या, अनि फेरि खाइसकेर आउनु क्या दाइ होइन?
इलामको कन्याममा
हजुर अब के गर्नु
कस्तो गर्मी छ यहाँ त, त्यहाँ त हुस्सै लागिरहेछ अब।
न रमिते जाँदा नि हुन्छ, रमितेलाई अलिक बाटो नजिक छ है, टाढा जानुपर्छ। त्यही भएर रमितेमा त्यो अर्काको डी टाउन छैन उहाँ पर माथि, त्यहाँ चाहिँ चिसो हुन्छ, अलि वर हुँदैन।
रमेतिर पनि चिसो खाने हावा
अब अर्को नेक्स्ट टाइम चाहिँ जानुपर्छ।
अस्ति हामी गएको ठिकै थियो।
साथीहरू यहाँनिर आइपुग्यो हाम्रो मोमो टक्कसँगले। यस्तो राम्रो हुन्छ यहाँको मोमो। अब यहाँको के तारिफ गर्नु, एउटा खाने बाक्कु त एक एकवटा खान्छ, पैसा तिर्नु परेन यहाँ, कत्रो महँगो पर्छ।
एक एकवटा खानु न, के साह्रो एउटा म दिन्छु नि।
हुँदैन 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 हुँदैन, एक एकवटा हुँदैन, आधी आधी खाने, आधी आधी खाने।
त्यस्तो नगर्नु नि, त्यो आधी मुखमा चाहिँ चिलाउँछ,
यहाँ चिला मुख तेरो मुख कति हुँदैन।
मुखमा चाहिँ चिलाउनु।
यहाँनिर चाहिँ पुरै अब मोमो खाने, त्यो पनि मोमो यस्तो गर्मीमा तातो तातो मोमो खानुको मजै बेग्लै हुन्छ। अहिले त मार्केटमा इस्कुसको मोमो अरे, भेन्टाको मोमो अरे,
गर्मी त्यो माथि तातो मोमो। के को मोमो?
भेन्टाको अस्ति मैले सुन्दै थिएँ भेन्टाको मोमो भनेर क्या, अनि भेन्टाको मोमो अरे, अनि खोइ कस्तो हुन्छ थाहा छैन।
भेन्टाको। कस्तो हुँदो रहेछ भेन्टाको मोमो?
अनि त्यस पछाडि अनि त्यो सिस्नोको मोमो, सबै मोमो आफ्नो कतिवटा प्रकारका मोमो हुँदो रहेछन् क्या।
हे भगवान्, इस्कुसको मोमो चाहिँ भनेर देखिरहेको थिएँ मैले।
अनि खाना खान्छु पा लागेर मजाले मोमो खाएँ। यहाँको मोमो फेरि यति पातलो हुन्छ नि साथीहरू, यति पातलो हुन्छ नि मुखमा हालिसक्दा बिलाउँछ।
अलिक सेलाएर खाने बेला भयो मोमो।
तर तातो गर्मीमा चाहिँ गाह्रो।
तपाईँ त पानी हालेर खाने होइन?
म त पानी हालेर खान्छु। कति दिनमा खायौँ हामीले मोमो?
के दिनुभयो?
निकै दिन भएन है।
ए अस्ति भिडियो
अस्ति नै मैले भिडियो भाइरल गराएको दिन चाहिँ खाएको थिएँ। अस्ति चाहिँ मैले स्टोरीमा हालेको थिएँ यहाँको मोमो। टिकटकमा त लाखले भन्दा धेरै हेर्नु भएको थियो, फेसबुक पेजमा पनि झन्डै मिलियनले हेर्नु भएको थियो।
फेसबुक पेजमा सेलाउनु पऱ्यो क्या मजाले, तातो तातो।
ल साथीहरू अब आरामले खान्छौँ। आज छोटो छोटो भ्लग खिचेको, अब गएर कपाल काट्नुपर्ने छ। पैसा तिर्न गई, अब त्यसलाई पैसा तिर्न लगाएको, अब के गर्नु, पैसा बोक्छ त्यसैले। अब यहाँनिर चाहिँ पुरा पैसा तिर्दैछ यसलाई। यहाँनिर चाहिँ अब पैसा तिरेर अब जान्छु। गर्मी चाहिँ अति गर्मी छ, तर केही छैन, मिठो मोमो चाहिँ मिठो छ यहाँनिर। यता फेरि शीतल छ फेरि यतापट्टि नि एकदम।
यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो, आमामामामा गर्मीमा बसेर मोमो खाएर जे होस् कटाइयो। लास्ट गर्मी भएको छ, लास्ट गर्मी। अब गएर फेरि एकछिन चिसोमा बस्नुपर्छ। अनि कपाल काट्नु जाने। अब कपाल काट्नु ठाउँमा त भित्र त एसी नै छ, बाहिर मात्रै हो गर्मी, भित्र त एसी नै छ, चिसो आनन्दले बसेर कपाल काटेर अनि त्यस पछाडि घर जाने हो साथीहरू।
त्यसरी ज्याकेट लगाएर हिँड्नु भने गर्मी हुँदैन हौ बरु। साँच्चै भनेको त्यो पातलो ज्याकेट हुन्छ नि।
है विन्ड प्रुफ ज्याकेट लगायो भने चाहिँ छाला तात्दैन अनि गर्मी हुँदैन।
हो त्यही हो। प्र्याक्टिकल भएन। म उही बाटोबाट आएदेखि
अब चाहिँ साथीहरू मेरो बुढो सेलुन आयो अरे, मस्त कपाल पनि काटिसक्नुभयो। अनि भित्र चाहिँ कस्तो थियो भने कपालहरू तान्ने ओर्ने, स्ट्रेट गर्ने ओर्ने, सुकाउने ओर्ने के के गरिराख्नु भएको थियो नि त। अनि केमिकल पुरै गनाइरहेको थियो, त्यही भएर म चाहिँ बाहिरै बसेँ, किनकि मलाई यो केमिकलले चाहिँ एक त टाउको पनि दुखाउँछ क्या, लास्टै गनाउँछ, यस्तो गनाउँछ यस्तो गनाउँछ। अनि अब कपाल काटिसकेर निस्किनुहुन्छ, अनि मात्रै म भिडियो बनाउँछु। मैले काटेको चाहिँ अलिकति चाहिँ देखाएँ भित्र, तर बोलेर खिच्न पाइनँ, त्यही भएर सिनेमेटिक खिचिदिएको छु। अनि उहाँ पेमेन्ट गर्दै हुनुहुन्छ। हाम्रो अशोक दाईको सेलुन हो यो चाहिँ, ठ्याक्कै एनआइसी ब्याङ्कदेखि माथिपट्टि। कहिले उता अर्को सेलुनमा जान्छौँ, कहिले यता आउँछौँ। अर्को सेलुन चाहिँ आज बन्द रहेछ क्या, अनि त्यही भएर आज चाहिँ यता आएको। अनि कपाल काटिसकेपछि त अब त के हो, अनि तपाईँ त पुरा हिरो हुनुभयो त नि, यसो हेरिदिनु न हौ यतातिर हामीतिर पनि।
तिमीतिर कति हेर्नु हो मैले, दिनभरि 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 तिमीलाई नै हेर्नु, रातभरि पनि तिमीलाई नै हेर्नु, अनि 24 घन्टा तिमीलाई हेरेर हुन्छ?
के हिरो भएपछि हामीतिर हेर्नु हुँदैन? कसलाई हेर्नुहुन्छ त अनि? अब म पुरै सेरम लगाएँ कपाल काटेर भनेर, मगमग सेन्ट आयो भनेर अनि धम्की दिएको मलाई।
मगमग आयो होला है। ल अब हामी निस्किन्छौँ, तर यस्तो भिड यस्तो भिड, आमामामा लास्ट गर्मी बाहिर छ, भित्र एसी थियो।
लास्ट गर्मी छ हौ। अब म चाहिँ डिम्याक्स जान्छु कि साथीहरू, अनि मेरो थ्रेडिङ गर्नु छ।
ल
टक्कसँगले बुढाले पैसा दिइहाल्नु पर्छ थ्रेडिङ गर्ने, यस्तो हुनुपर्छ कि बुढा भनेको। नाम सुन्ने बित्तिकै ला भनेर दिइहाल्नु पैसा। मेरो बुढाले एक रुपियाँ पैसा बोक्नुहुन्न, सबै मलाई बोक्न दिनुहुन्छ, माग्नुहुन्छ, अनि म चाहियो भने फेरि माग्छु। त्यस्तै छ हाम्रो पारा। ओ ह्यान्डसम, ओ ह्यान्डसम। ल साथीहरू, अब म चाहिँ डिम्याक्स जान्छु अनि थ्रेडिङ गर्छु, त्यस पछाडि अनि भेट्छु।
त्यही कफी खाँदैछौँ अब यहाँनिर होइन।
14 किलोमिटर हिँडेर अनि त्यो बास बस्ने ठाउँ पुगेको।
यहाँनिर अहिले भर्खर मैले कपाल चाहिँ काटेर आएँ। अब कपाल काटिसकेपछि अनि हामी चाहिँ यहाँ दाइसँग यहाँ गफ गर्दै यहाँनिर कफी खाँदैछु।
म त्यहाँ दाइको कहानी सुन्दैछु।
दाइले कैलाश यात्राको कहानी सुनाउँदै हुनुहुन्छ। हामी कैलाश यात्राको कहानीमा छौँ।
अनि त्यहाँदेखि गइयो है, त्यहाँदेखि 14 किलोमिटर हिँडेपछि अनि त्यहाँदेखि अनि त्यो एकदम त्यो नर्थ साइडबाट देख्ने ठाउँमा पुग्यो होइन। आमामामामा, त्यहाँ त राति त है सास फेर्न सक्दैन। फेरि त्यहाँको सबैभन्दा खतम चाहिँ के रहेछ भने टोइलेट के। त्यहाँसम्म त अब हामी एकदम 5 स्टार होटलहरूमै बस्दै गयौँ होइन राम्रोसँगले। अनि टोइलेट रहेछ, त्यो टोइलेट चाहिँ त्यो ढोका सोका नभएको 3 जना 4 जना 5 जना ग्याप ग्याप बस्ने होइन। अनि मलाई त अब पुरा अब पेट दुख्ने ओर्ने, सुन्नु न, त्यो पेट सेट दुख्ने ओर्ने मलाई त केही थिएन होइन।
म त के सुन्नुपर्छ दर्शकहरूले।
अनि त्यहाँदेखि पिसाब फेर्न भनेर गएको, त्यो एउटा चाइनिज त नि गीत बजाएर हग्दै रहेछ।
भने काट्नुपर्छ होइन।
त्यो के हुन्छ, अनि टोइलेट बसेको रहेछ होइन। अनि लाज सरम छैन है, यतापट्टि आइमीहरू बसेछन्, यतापट्टि आइमीहरू बसेछन्, लाज सरम केही छैन हौ। तिनीहरू त गाना बजाउँदै सिगरेट खाँदै त्यहाँ त बसिसक्नु छैन गनाएर होइन। मलाई सबैभन्दा त्यहाँनिर भनेको टोइलेटको समस्या लाग्यो। त्यो जुन हामी 3 दिनको यात्रा घुम्छौँ नि, त्यो यात्रामा चाहिँ कठिन त्यहाँ चाहिँ टोइलेटको व्यवस्था चाहिँ नभएको होइन। अरू ठाउँ त यस्तो राम्रो। अनि आनन्दले भोलिपल्ट बिहान उठ्यो, बिहान उठेर यस्तो हेर्दा त त्यो कैलाशमा त है घाम आउँदाखेरि सुन जस्तो क्या, पुरै गोल्डेन,
है।
हिमाल चल्किन्छ दाइ, हिमाल।
पुरै गोल्डेन। मैले भिडियोहरू बनाएको थिएँ खिचेको त, गोल्डेन कलर।
ए
अनि एकछिनमा फेरि माथिबाट फुसु सुसु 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 झर्छ होइन
के हुस्से
हिउँ।
हिउँ झरेको? ए अँ
हिउँ त त्यो माथि कैलाशको यस्तो टुप्पोबाट नि, त्यो गौरी कुण्डमा त्यो जुन पानी बग्ने ठाउँ छ नि त, त्यहाँबाट त्यहाँ झरेको त्यो हिउँ चाहिँ त्यो पग्लेर अनि तल गौरी कुण्डमा आउने हो क्या।
अँ अँ ए
अनि विश्वको सबैभन्दा अब के अरे कैलाश भनेको चाहिँ अब शिवजीको घर भन्छ नि त। अब जस्तो उता हाम्रो के अरे केदारनाथ जाँदाखेरि चाहिँ उल्टो हुन्छ अरे क्या। केदारनाथ जाँदाखेरि चाहिँ हामी पहिले गौरी कुण्ड पुगेर अनि केदारनाथ पुगिन्छ होइन। अब त्यो चाहिँ उल्टो भयो होइन। अब हामी चाहिँ खास चाहिँ अब त्यो कैलाश पुगेर चाहिँ अनि कैलाशको जुन अब शिवको माथिबाट त्यो झरेको पानी चाहिँ अनि त्यहाँदेखि यता गौरी कुण्डमा आउने हो नि त, गौरीको जल भन्छ नि त। अनि त्यो यो चाहिँ कैलाशमा चाहिँ ठ्याक्कै त्यहाँबाट जाँदाखेरि अनि कैलाश यात्रा गरिसकेपछि अनि तल जाँदाखेरि गौरी कुण्ड भेटिन्छ क्या यहाँ चाहिँ। अनि त्यो यो चाहिँ उनै हो भन्छ क्या। अनि सबैभन्दा अनौठो चाहिँ बिहान चट्ट दारी जुङ्गा सट्ट काटेर जाउँ, त्यो हिँड्दा हिँड्दै त्यसमा नङहरू लामो लामो आउँछ त्यो अटोमेटिकली।
ए हो र,
त्यहाँको एउटा उनै छ, मैले मलाई होइन लामो हुन्छ क्या, आफू नै बुढो बुढो भयो
पलाइसक्छ।
त्यो छाला चाउरी भरेर होला जाडोले
जस्तो। नै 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 होइन, लामो आउँछ त्यो एकदम 100%। त्यो चाहिँ तिमीलाई अहिले मैले भन्दा कथा सुनाए जस्तो हुन्छ। जो जसले घुम्नु भएको छ नि कैलाश पर्वत, बिहान चट्ट नङ सङ सबै काटेर म होटलबाट निस्केर अब होइन यमद्वारबाट छिरेको, जब जब म घुम्दै घुम्दै जान्छु नि 2 दिनमा कस्तो हुन्छ भन न, 2 दिनमा यति लामो लामो क्या नङहरू दारीहरू पुरै छक्क पर्नु क्या।
है।
अनि त्यो भनेको चाहिँ अब संसारको सबैभन्दा बिच भाउ भन्दो रहेछ क्या, नाभि, संसारको नाभि नाइटो भन्छ नि,
नाइटो।
अँ है।
त्यो ठाउँ हो क्या त्यहाँनिर।
म पनि घर आइपुगेँ साथीहरू होइन। अनि यहाँ मैले मोमो लिएर आएको छु। अनि यहाँ मोमो खाने मान्छे हेर्नुहोस् त, लु बसिदिनु त ज्ञानी भएर।
फ्री हुनुहुन्छ हजुर दाइ?
आमै छु भन्नु न, आमै नि लु ज्ञानी भएर बस्नु। अनि मोमो खाने अब मोमो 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 मोमो
दाजु म एकदम फास्ट दोकानको काम सकेर म घर आइपुगेँ। अब लगभग आइपुगेर यहाँ म ढोका खोल्दैछु।
मोमो खाने हो अब।
म हजुरलाई कल गरिहाल्छु।
मोमो खाएर अनि बस्नु ल आनन्दले ल।
त्यहाँ छ बास दाइको नम्बर।
ल है साथीहरू, मैले छोरालाई अनि कान्छो छोरालाई खाना ल्याएको छु। चाबी खोल, चाबी खोल।
खोल्न खोल्नु।
मलाई कुन चाबी नै थाहा छैन। अनि बाउ छोराको लाप्पा पर्दैछ चाबी खोल्न, चिन्नु पर्यो नि चाबी जुन पाए चाहिँ।
चाबी अब चिन्नको लागि त यस्तो छ त अनि अब मलाई के थाहा त चाबी कसरी चिन्नु। अब म कहिले चाबी अनि म कहिले खोल्ने भए पो यो हो। ए
ल साथीहरू, अब हेर्नु अघि जाँदा कस्तो घाम थियो। ल यो चाबीलाई पनि देऊ है। अघि जाँदा कस्तो घाम थियो, अहिले आउँदा त पानी पर्न लागेको छ। हेर्नु न, आम्मामा पुरै मौसम नै धुम्म परेर पानी पर्न लाग्यो जस्तो भइरहेछ। अब यस्तै यस्तै भइरहेछ साथीहरू होइन। अब आजलाई म भ्लग पनि यहीँ इन्ड गरिदिन्छु। अब भेट्छु फेरि नेक्स्ट भ्लगमा। आजलाई यति नै, बाई बाई भन्देऊ सानी। अब म मोमो खान्छु भनिदेऊ।
आदो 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 मोमो दिन्छु, मोमो दिन्छु, आदो आदो मोमो दिन्छु, आदो आदो आदो।
हात देऊ न, दिँदैन।
दिएन सानी।
ए दिन्छ दिन्छ।
हात देऊ छोरी, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ।
छोड्न छोड,
हो आएको देऊ, आएको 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 देऊ न, आएको देऊ न।
छोड्दैन, छोड्दै छोड्दै छोड्दा।
ल बाई बाई भन्नु।
Bye bye.